नेपाल वायु सेवा निगममा युवराज अधिकारी र नागरिक उड्डयन प्राधिकरणमा प्रदीप अधिकारी, यी दुईजना विवादित पात्रहरूका विषयमा तपाईँले विभिन्न समाचारहरू मार्फत पनि जानकारी पाउनुभएको होला कि यिनीहरू पदमा टाँसिएको दिनदेखि नेपालको उड्डयन क्षेत्रलाई पनौती मात्रै लागिरहेको छ। यो कुनै भाग्यको खेल होइन, यी दुवैको लापरवाही र निकम्मापनको खेल यहाँ चलिरहेको छ। दर्शकहरू, विभिन्न पटक जहाज दुर्घटना भएका छन्। जहाज दुर्घटना हुँदा पनि यी अधिकारीहरूलाई कुनै किसिमको स्पष्टीकरण सोध्ने एउटा सरकारले आँट गर्दैन। हटाउन त परको कुरा, हटाउनुपर्छ यस्ता विवादित कर्मचारीहरूलाई भनेर पटक पटक आवाज उठेको छ, जनस्तरबाट आवाज उठेका छन्। तर सरकारले जहाज दुर्घटना भएको बेला पनि एउटा स्पष्टीकरण समेत सोध्न सक्दैन। यति धेरै पावरफुल, यति धेरै राजनैतिक संरक्षणमा यी कर्मचारीहरू छन् कि भनी साध्य छैन दर्शकहरू। त्यसकारण यी दुईजना विवादित पात्रहरू जसका कारणले नेपालको उड्डयन क्षेत्रमा पनौती लागिरहेको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यस्ता कर्मचारीहरूलाई हटाउन नसक्ने, तर अहिले जसका कारणले नेपालको विद्युत क्षेत्रको व्यापार नाफामा छ, जनता लोड सेडिङको मारबाट मुक्त भएका छन्, त्यस्ता कर्मचारीलाई भने हटाउनका लागि पटक पटक स्पष्टीकरण सोधिएको छ, नियत नै राखेर हटाउन खोजिएको छ। यो अत्यन्त विडम्बनाको विषय हो। विवादित कर्मचारीहरूलाई संरक्षण गरेर राख्ने, तर जसले राम्रो काम गरेको छ, जसले जनताको पक्षमा काम गरेको छ, जनताबाट वाहवाही कमाएको छ, त्यस्ता कर्मचारीहरूलाई हटाउनका लागि भनेर विवादित ऊर्जा मन्त्री लागि परेका छन्, नियत नै राखेर लागि परेका छन्, जो आफै पनि विवादित हुन्। स्काउटको जमिन भाडामा लिएर भाडा खाने र विभिन्न प्रकरणमा समेत विवादित बनेका यी ऊर्जा मन्त्री, जसलाई यसअघि प्रतिपक्षीका रूपमा रहँदा केपी ओलीले समेत प्रचण्ड सरकारले किन संरक्षण गरेको यस्ता व्यक्तिलाई भनेर प्रश्न गरेका थिए। अहिले केपी शर्मा ओली जब आफू प्रधानमन्त्री भए, उनैले हिजोका दिनमा विवादित बनेको, प्रचण्डले संरक्षण गरेको भनेर आरोप लगाएका व्यक्तिलाई उनी आफैले पुरस्कार स्वरूप मन्त्री पद मन्त्री बनाइदिए। योभन्दा घिनलाग्दो राजनीति अरू के हुन सक्छ दर्शकहरू? यो आफैमा एउटा गम्भीर विषय छ। त्यसकारण हामीले यो विषयमा कार्यक्रमको सुरुवातमै टिप्पणी गरेका छौँ, तपाईँले हेर्नुहोला। र कुलमान घिसिङकै सम्बन्धमा हामीले रिपोर्ट पनि।